नमस्ते, तपाईँ यदि इन्टरनेट रेगुलर रूपमा युज गरिराख्नु भएको छ भने कुनै पनि वेबसाइटलाई भिजिट गर्दाखेरि हामी त्यहाँ धेरै सङ्ख्यामा एडभर्टाइजमेन्ट एड्सहरू हेर्छौँ। जसरी केही कुरा सर्च गर्नु पर्यो, केही कुरा डाउनलोड गर्नु पर्यो, कुनै भिडियोहरू हेर्नु पर्यो भने एकदम धेरै धेरै सङ्ख्यामा एडभर्टाइजमेन्टहरू आउँछ। त्यो कुरालाई ब्लक गर्नको लागि म तपाईहरुलाई दुईवटा एक्सटेन्सन एड गर्न सिकाउँछु। एउटा घोस्ट्री एक्सटेन्सन, अर्को भनेको you block origin भनेर। फर्स्ट अफ अल हेरौँ घोस्ट्री एक्सटेन्सन कसरी एड गर्ने त्यो कुरा हेरौँ। त्यसको लागि एउटा वेब ब्राउजर ओपन गरेँ, युआरएलमा गएर यहाँ घोस्ट्री एक्सटेन्सन लेखेर इन्टर गर्ने। त्यसपछि फर्स्ट लिङ्क आएको छ Ghostery ad block for privacy, यो लिङ्कमा क्लिक गर्ने। एड टु क्रोम भन्ने अप्सनमा क्लिक गर्ने। एड एक्सटेन्सन भन्ने छ त्यसमा क्लिक गर्ने। अब यो एड हुँदैछ, एकैछिन वेट गरौँ। अब यहाँ इनेबल घोस्ट्रीमा क्लिक गरिदिने। त्यसपछि यहाँ फिल्टरिङ मोड सिलेक्ट गर्न भनेको छ, यो डिफल्ट जुन आएको छ त्यसलाई नै सिलेक्ट गरिदिने। अब सेटअप सक्सेसफुली भयो, यसरी सेटअप भइसकेको छ। अब हामीले कुनै वेबसाइट ओपन गरौँ, सपोज अहिले सफ्टोनिक मैले ओपन गरेँ, यहाँ रिफ्रेस गर्दाखेरि हेर्नुहोस् कुनै पनि एडभर्टाइजमेन्ट र कुनै पनि एड्सहरू देखाएको छैन। यसरी मजाले सबैलाई ब्लक गरिदिन्छ। यस अब घोस्ट्रीको आधिकारिक वेबसाइटमा हेरौँ, यहाँ हेरौँ त लगभग 100+ मिलियन घोस्ट्री डाउनलोड गरेको छ, सबैले युज गरिराखेको छ। अर्को कुरा यसले के के कुरालाई ब्लक गर्छ यहाँ हामी प्रुफ सहित हेर्न सक्छौँ। त्यही भएर एकदम मजाले यो घोस्ट्री एक्सटेन्सन आफ्नो वेब ब्राउजरमा एड गरेर कुनै पनि के हुन्छ एडभर्टाइजमेन्ट र एड्सहरूलाई इजी तरिकाले ब्लक गर्न सक्छौँ। अब म तपाईहरुलाई next one you block origin कसरी एड गर्ने त्यो कुरा हेरौँ। सबभन्दा पहिला वेब ब्राउजर ओपन गर्ने, युआरएलमा गएर यहाँ टाइप गर्ने you block origin, त्यसपछि इन्टर गर्ने। त्यसपछि यहाँ हेर्नु त you block origin light भन्ने अप्सन दिएको छ, यसमा क्लिक गर्ने। एड टु क्रोममा क्लिक गर्ने, एड एक्सटेन्सनमा क्लिक गर्ने। अब you block origin extension web ब्राउजरमा add हुँदैछ। यो भनेको गुगल क्रोम भयो, माइक्रोसफ्ट एज भयो, फायरफक्स भयो, डिफ्रेन्ट वेब ब्राउजरमा इजी तरिकाले काम गर्छ। हेर्नुहोस् यहाँ यो एड भइसकेको छ। अब कुनै पनि वेबसाइटलाई ओपन गर्दाखेरि यहाँ एडभर्टाइजमेन्टहरू देखाउँदैन, एड्सहरू देखाउँदैन। हामी रिफ्रेस गरेर हेर्न सक्छौँ। पक्कै पनि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्, धन्यवाद।